जय सर, स्वागत छ हजुरलाई।
धन्यवाद सबलाई, नमस्ते।
के छ आजकल, कता बिजी हुनुहुन्छ तपाईँ?
आजकल म एकदमै यो म्युजिक भिडियोहरू होइन, यो आधुनिक गीत, लोकगीत, अझ विशेष गरी तीज गीत यस्तैमा बिजी छु।
हजुर,
मेरो हरेक दिन काहीँ न काहीँबाट अफर आइ नै रहेको हुन्छ।
आजकल धेरै अफर आउन थाले तपाईँलाई गीतमा।
पहिला पहिला म म्युजिक भिडियो गर्दिनँ थिएँ, त्यही भएर नि साथीभाइहरूले भन्दैन थियो। तर यो महिना अस्ति सुरुको यो महिना सुरु हुनुसाथ सुरुमै एउटा साथीको गीत गरिदिएँ मैले।
ए हजुर,
त्यसपछि नन स्टप अफर आएको रहेछ। म अहिले पनि ठ्याक्कै अहिले हाम्रो एकदमै चर्चित नृत्य निर्देशक हाम्रो रामजी लामिछानेको होइन एउटा गीत सुटिङ गरेर सिधाइरहेको छु।
गीतको बोल चाहिँ के थियो?
गीतको बोल चाहिँ एकदम युनिक छ, मुखैको जुठो खाने कसले हो, मुखैको जुठो खाने कसले हो।
ओ my God,
यसमा चाहिँ
जय सरलाई त ठ्याक्कै परेछ त।
गीत राम्रो छ, एकदमै राम्रो छ। र यसमा मोडलहरू पनि राम्रो हुन्छ मलाई साथ दिने। यसमा म छु भन्ने केटामा होइन, केटीहरूमा चाहिँ स्मारिका ढकाल अनि त्यसपछि करिश्मा साई हुनुहुन्छ। दुवैजना यस्तो बिजुली नाच्नु हुँदो रहेछ होइन। मलाई नाच्न एकदमै हिजोदेखि हामी सुटिङ गरेको छौँ, हिजो दिउँसभर गऱ्यौँ, रातभर पनि गऱ्यौँ, अहिले पनि हामी गरिरहेको थियौँ होइन।
तर जय सर, तपाईँ आजकल खालि होइन, तपाईँ जस्तो खालको हुनुहुन्छ नि, नेचर हुनुहुन्छ नि होइन, त्यस्तै खालको गीतमा चाहिँ तपाईँलाई अफर आइरहेछ, कतिको चित्त बुझिरहेछ?
अब ठिकै छ। जस्तै योभन्दा अगाडि मलाई विक्रम चौहानको क्वाक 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 क्या विधि क्या राम्री देखिए कि च्वाक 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 भन्ने गीत आएको थियो होइन,
ल हेर्नुहोस्, यस्तै गीत आइरहेछ।
त्यो पनि राम्रो थियो होइन। त्योभन्दा अगाडि फेरि हाम्रो सुप्पा खनालको चाहिँ तीज गीत थियो, योपालिको तिजैमा नाच्ने हो छमछमी भन्ने होइन, त्यो पनि राम्रो थियो।
यो चाहिँ राम्रै रहेछ
अनि अर्को हाम्रो कमला घिमिरेजीसँग थियो, हाम्रो पहिलाको भाइरल बाल गायक, उहाँसँग नि त्यो चाहिँ के अरे भर हुँदैन भदौरे पानीको भन्ने त्यो पनि आइरहेको छ होइन।
हो। ए अँ,
गीतहरू कुनै तीज गीत छन्, कुनै आधुनिक छन्, कुनै होइन नाच्ने टाइपको छन्, कुनै लोकगीत छन् होइन, सबै मिक्स नै आइरहेछ। कुनै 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 चाहिँ मलाई अलिकति मेरो अलिकति इमेज अलिकति होइन डाउन भन्दा नि मेरो भल्गर होइन, मेरो अलिकति चुलबुले क्यारेक्टर छ नि त, यसले त कमेडी गर्छ भन्ने छ नि दर्शकहरूलाई।
तर तपाईँ डाउन हुने टाइपले होइन, भलो देखियो बढी होइन? ए अँ,
अलिकति गीतहरू पनि अलिक कमेडी पारेकै छ। र हिजो आज गरेको गीतमा पनि एकदमै शब्द होइन, मुखैको जुठो खाने कसले हो अरे क्या। अब दुईजना नायिका हुनुहुन्छ त्यसमा होइन, दुईजनाको कुन चाहिँको मुखको जुठो मैले खाने हो होइन, त्यो अब शुक्रबार रिलिज हुँदैछ।
तर तपाईँ चाहिँ के खालि, तर जय सर तपाईँ खालि यस्तै छाडा छाडा गीत मात्रै खेल्ने हो?
छैन यो गीत छाडा छैन, आएपछि थाहा हुन्छ होइन। एकदमै डान्सिङ नम्बर छ, एकदम मौलिक लोक तथा होइन आधुनिक ठ्याक्कै मिक्स छ यो गीतमा चाहिँ होइन, अलि रिमिक्स टाइपकै गीत छ।
मौलिक हो?
मुखैको जुठो खाने कसले हो भनिहाले स्मारिका ढकाल अनि हाम्रो करिश्मा शाही एकदमै नाच्नु हुँदो रहेछ। अब तर उहाँहरूलाई मैले पनि कम्पिटिसन दिएको छु।
तपाईँलाई गाह्रो भयो है?
अनि त्यसमाथि अब नेपालको नम्बर 1 डान्स डाइरेक्टर होइन हाम्रो रामजी लामिछानेले गरायो भने चाहिँ केही न केही स्पेसल छ।
हो।
यही शुक्रबार हाम्रो रिया घले युट्युब च्यानलबाट आउँदैछ, हेर्नु होला। मैले खेलेको गीत भल्गर अलिकति पनि छैन।
तर जय सर, यति बेला सामाजिक सञ्जालमा यति धेरै कुराहरू आइरहेछन् होइन, विकृति धेरै छायो रे, छाडा गीतहरू धेरै आउन थाले, छाडा तिजको गीत त हेर्नुहोस् त के के आउन थाले, मायाको पोको रे है, अनि अर्को चाहिँ बिहे अघि दिन नबरी लै रे, लै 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 लै, बिहे अघि दिन नबरी लै,
के जस्तै ए मैले के अरे बिहे अगाडि दिन्न के दिन्न अरे,
त्यही त नि, के भन्न खोज्या हो यो मायाको पोको झन् हेर्नुहोस् त।
मायाको पोको हो दाइ।
त्यो मैले हेरेँ, त्यो एकदम भाइरल पनि भइरहेको छ अहिले होइन। मलाई हिजो गीतको सुटिङ यही मुखेको जुठो कसले खाने हो सुटिङ गरिरहेको थिएँ, त्यहाँ मलाई एउटा डान्सरले देखाउनु भएको थियो क्या, दाइ हेर्नु त तीज गीत भनेर मलाई देखाएको थियो, मायाको पोको के अरे अनि छ मेरो चोखो के के भन्ने थियो, अनि स्टेप पनि मायाको पोको पुरा रहेछ होइन।
हजुर, मायाको पोको। हजुर,
अब यो चाहिँ बिग्रिदियो भन्छु कि म चाहिँ फेरि।
यो चाहिँ विकृति।
त्यही गीतमा मैले अर्को फेरि एउटा भाइरल भइरहेको छ होइन, गुलाबी ओठ, त्यो पनि गुलाबी ओठ भनेर यो ओठ भने होइन रहेछ क्या।
के रहेछ दाइ गुलाबी ओठ भनेको?
अब स्टेपै पुरै ए गुलाबी ओठ दिइरहेको छ होइन। गुलाबी ओठ भनेपछि होइन ओठ त ओठै हो होइन, दुई अर्थी रूपमा होइन। गुलाबी ओठ भने त्यही अब बुझ्नु न गुलाबी चिज के हुन्छ,
होइन, हामी दर्शकले बुझ्दैनन् क्या दाइ, के हो अलिक ठ्याक्कै भनिदिनु पर्यो।
दर्शकले बुझिसक्यो, त्यही भएर भाइरल भइरहेको।
मैले त पिङ्क लिप्स भनेको त्यही बुझ्छु, ओठै बुझ्छु म त।
त्यो एकदम सोझो मान्छेले मात्रै गुलाबी ओठ भनेर बुझ्ने होइन। गुलाबी ओठ भनेर उहाँहरूले इङ्गित गर्न खोजेको चाहिँ होइन अर्कै चिजलाई हो होइन।
तल माथि कतातिरको दाइ?
अब तलतिर के भनौँ होइन,
ओ my God, हो र?
ए हो र, यो सर छाडा नभन्नुहोस्।
अब गुलाबी ओठ भनेकै त्यही छ त, मैले उनीहरूको प्रचार गरिदिइरहेको छु। ओए गीत कसको हो, मलाई पैसा दिन आइज भाइ हो, भाइ हो कि बहिनीहरू हो।
तर अर्को गीत पनि एकदमै होइन, सुन्नु न।
एकछिन जस्तै होइन मायाको पोको होइन, मायाको पोको छ मेरो चोखो, अनि बिहे के अरे बिहेपछि मात्रै के दिउँला भनेको छ नि त।
हजुर,
त्यो भने मतलब मायाको पोको बिहेपछि मात्र समाउनु दिन्छु भने हो नि त। त्यो एकदमै त्यो बरु त्योभन्दा बरु डाइरेक्ट ब्लु फिल्म बनाउने क्या मेरो विचारमा त।
सिधै है।
जस्तै अब मान्छेहरूले मलाई मैले मुख छोड्यो भनेर मलाई गाली गर्छ नि त, मैले एकै ठाउँमा एक दुई ठाउँमा मुख छोडेको छु। जस्तै पहिला म टिकटक लाइभमा आउँदाखेरि केही मान्छेहरूसँग मेरो झगडा पर्दाखेरि मैले मुख छोडेको थिएँ। उनीहरूले मलाई मुख छोड्छ भने म पनि भजन गाएर त बस्दिनँ, मैले नि म्या मु सब मैले भनिदिएको हो क्या।
ए
मान्छेले रेकर्ड गरेर अहिले आएर भाइरल बनाइरहेछन्। एकचोटि त्यहाँ, अर्कोचोटि दुर्गा प्रसाई, एकदम यो गरिबहरूको भगवान् भन्छु म, उसलाई एउटा कुनै प्रोग्राममा एउटा झोले झान्टे, एउटा पार्टीको झोलेले गएर मुखमा जुत्ता हान्दाखेरि होइन, त्यो भिडियो मैले हेरिरहेको थिएँ, मलाई रिस उठ्यो।
दुर्गा प्रसाई
अनि मैले मामु त्यसो भने आँडे रहेछ, अहिले होइन जाँदा यही भाइरल रहेछ फेरि, कस्तो आँडे रहेछ, आँडे होइन यो मान्छे त रहेछ भन्दा थिएँ कि मैले।
मामु भनिदिनु भयो। ए
अब एउटा साथीले खिचिरहेको छ परबाट होइन, उसले त्यहाँ उसको आफ्नो च्यानल चलाउनलाई हालिदियो त्यो डाइरेक्टै।
ए
अनि त्यसपछि त्यहाँ पनि मलाई गाली गर्छ। जस्तै मैले त होइन परेको ठाउँमा मैले मुख छोडाएको छु क्या होइन, मा मु जेसुकै आ ला जे मैले बोलेँ नि त्यो एउटा परेको ठाउँमा बोलेको छु क्या।
त डाइरेक्टली भन्नुभएको छैन।
दुर्गा गरिबहरूको भगवान् दुर्गा प्रसाईलाई कसैले जुत्ता हान्छ भने हजुर नमस्ते भनेर म भजन कीर्तन गाएर त बस्दिनँ नि त, मा मु निस्किन्छ नि। त्यो मैले पनि निस्किँदा जय किसान बस्ने छाडा भन्थ्यो। अब यो चाहिँ के हो, गीतमा एउटा गीतमा यही आइरहेको थियो, के हो त्यो भने,
के हो रहेछ त्यो भनेको छ नि?
खै के गीतमा थियो नि एउटा
हो नि, के थियो अरे?
नाची गाउँलै देखाउनु भयो त दाइ।
ए पुरा देखाइरहेको थियो कि। अनि पछि इन्टरभ्यूमा के भनेको छ भने होइन, यो कुनै डान्स फर्म हो अरे क्या,
ए ए
तपाईँले आसमा विकको गीतको कुरा गर्नुभएको होला सायद दाइ।
खै कसले हो कुनै होइन,
आशा विश्वकर्माले पनि बोल्नु भएको थियो यो बारेमा होइन?
त्यही उहाँकै इन्टरभ्यू हेरेँ मैले, यो डान्स फर्म भन्यो क्या। कुनै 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 गीतमा
तपाईँकै डाइरेक्टरले बनाउनु भयो रामजी लामिछानेले।
त्यो रामजीकै हो त्यो गीत, जसले बनायो भने त भने मतलब होइन, ठिक छ यो डान्स फर्म हो भने ल गर्दा ठिक भयो।
हजुर।
जस्तै त्योभन्दा अगाडि कट्टा हानिदिन्छु भने होइन, पुरा कट्टा हानिदिन्छु थियो नि त भुइँमा, कट्टा हानिदिन्छु पुरा थियो नि त, त्यो पनि डान्स फर्म हो, मलाई थाहा छ क्या। त्यो स्टेप हुन्छ क्या, घोप्टो परेर होइन पुरा यो हिप हानेर होइन, अनि अगाडि सर्ने स्टेप हुन्छ क्या। मलाई ठाउँ भएन नत्र म देखाइदिन्थेँ, मलाई नै आउँछ त्यो स्टेप।
भनेपछि यति राम्रो कलाकारले चाहिँ यस्तो स्टेप किन गरिरहेका छन्? आशा विश्वकर्माले किन गरिने यस्तो स्टेप चाहिँ?
दर्शकहरूले गर्दा राम्रो गीत त दर्शकले हेर्दैन, खोजी खोजी हेर्छन्।
हो, खोजी खोजी हेर्छन् हो यस्तो।
उदाहरणको लागि कट्टा हानिदिन्छु, दुईवटा कट्टा हानिदिन्छु सँगसँगै रिलिज भयो होइन, दुवै गीत मेरै डायलगमा बनाएको थियो, एउटा ओबी राईमाझीको, एउटा विश्वराम कार्कीको होइन।
हजुर। हो।
हाम्रो के अरे यो नाम के अरे मोडलको, आसमा विश्वकर्मा, उहाँले खेलेको गीत अहिले 4 करोड पुगिसक्यो भ्युज होइन।
आसमा 4 करोड।
विश्वराम कार्कीको अहिले 20 लाख 2 मिलियन मात्र छ। फरक के भयो त अब? विश्वराम कार्कीकोमा बोकै बोका छौँ हामी, जयकिशन बस्नेत, राजेन्द्र खड्की, राजेन्द्र खड्कीका केटाहरू, जयकिशनका केटाहरू, त्यहाँ पुरा कट्टा हानिदिन्छु अथवा होइन कट्टा हानिदिन्छु यो छ। अब उतापट्टि कट्टा हानिदिन्छुमा पुरै पुरा ए कट्टा हानिदिन्छु छ। अनि दर्शकले त्यही हेर्दो रहेछ त, अनि के गर्ने त? अब यो दोष कसलाई दिने? डाइरेक्टरलाई दिने कि कलाकारलाई दिने कि दर्शकलाई दिने कि कसलाई दिने त?
कि आसमालाई दिने? कसलाई दिने? आशा विश्वकर्माले त भनिसक्नु भएको छ
दर्शकले हेर्छ नै त्यही।
नै। आशा विश्वकर्मालाई चाहिँ यो सुध्रिने मौका दिनुहुन्न तपाईँ?
उसले किन गरेछ सुध्रेन?
डान्स त्यस्तो स्टेप देखाएर चाहिँ समाजमा चाहिँ अलिकति छ नि त नराम्रो प्रभाव चाहिँ पार्यो नि होइन?
उसले आसमा विश्वकर्मा अथवा रामजी लामिछाने डाइरेक्टर होइन, उनीहरू समयअनुसार चल्यो भन्छु म चाहिँ, म उनीहरूको गल्ती देख्दिनँ।
हजुर, गल्ती देख्नुहुन्न?
दर्शकले त्यही हेर्छ नि त।
आसमाको सपोर्ट गर्नु तपाईँले, आसमाको सपोर्ट गर्नुभयो
कलाकारहरू सपोर्ट गर्नै पर्यो। अब के गर्नु त? अब अर्को पालि मैले आफैले गीत त बनाएको छैन, होइन नि।
किन? आफू जस्तो भयो उस्तै भनिदिने नि।
यदि म आफैले गीत बनाएँ भने पनि होइन, म नर्मल डान्सै राख्दिनँ क्या। मैले यदि फिल्म त बनाइरहेको हो, गीत चाहिँ मैले बनाएको छैन, गीतको प्रड्युस गरेको होइन।
सेक्सी डान्स।
यदि मैले म्युजिक भिडियो बनाएँ भने चाहिँ होइन, आसमा विश्वकर्मा टाइपकै मान्छेहरू राखेर होइन, अलिक राम्रै डान्सर को को छ, जस्तै आसमा विश्वकर्मा, कविता नेपाली, अथवा हिजो मैले गरेको हाम्रो करिश्मा साई, अथवा हाम्रो के ढकालले स्मारिका ढकाल, खोइ को को एकदम राम्रो डान्सर लिने हो, ए दिने हो, त्यसपछि
करिश्मा जुना विश्वकर्मा हुनुहुन्छ। तर यति बेला चाहिँ जय सर दिने हो जनक
दिने हो। स्टेप होइन स्टेप।
स्टेप, ए स्टेप चाहिँ
अनि शब्द पनि के चाहिन्छ भने थाहा पाइहाल्यो। यो होइन कुनै पनि सर्जकलाई गाली गर्नुभन्दा अगाडि कमेन्टमा होइन पहिला आफूले आफैलाई हेरौँ क्या, पहिला ऐनामा गएर हेरौँ।
आफ्नो अनुहार
हेर्ने बेला त्यो अनि भजन कसैले, राष्ट्रिय गीत कसैले हेर्छ? ल मैले अस्ति एउटा राष्ट्रिय गीत खेलेको छु, ल यहाँ यत्रो मान्छे छ होइन, यहाँ क्यामेरै लगभग 15-20वटा होइन, 15-20वटा क्यामेरा छ।
झन्डावाला होइन? हजुर।
त्यो झन्डावाला त अब अलि 2-4 महिना अगाडिको हालसालै एउटा मेरो राष्ट्रिय गीत छ, ल तिमीहरूलाई थाहा रहेछ, ल तिमीहरू भन त ल हेरौँ।
के हो गीत चाहिँ थाहा छैन, तर भ्यू चाहिँ गएको छैन होला नि त, भ्यू चाहिँ छैन होला दर्शक।
छैन, त्यही त भनेर।
यस्तो गीत त दर्शकले मनै पराउँदैन नि दाइ।
राष्ट्रिय गीत पुरा हिमाल पहाड तराईको बारेमा होइन, यति मजाको गीत छैन, त्यो खर्च पनि यति धेरै गरेको छ प्रड्युसरले होइन। मेरै साथी हो उसले, यो मैले भने पनि थिएँ उसलाई, हेर भाइ खर्च चाहिँ गरेको छस् होइन, तर यो यस्तो गीत नेपालमा चल्दैन मैले भनेको थिएँ। कहाँ दाइ यार, उसले पनि त्यही भनेको थियो क्या, कट्टा तपाईँहरूकै कट्टा हानिदिन्छु चलिरहेछ जुन अहिले तिमीले भन्यो नि।
तर जति पनि छन् नि सर, जय सर होइन, जति नयाँ कलाकारहरू आउनुहुन्छ, नयाँ भिडियो खेल्नुहुन्छ, आज तिजमा चाहिँ एकदमै भाइरल भइराख्नुहुन्छ कि उहाँहरू होइन। तर यति बेला चाहिँ एउटा गीत चाहिँ एकदमै कन्ट्रोभर्सीमा आएको छ, जुन चाहिँ हाम्रो शान्तिश्री परियारले गाउनुभएको बिस्तारै बिस्तारामा पोल्यो भन्ने होइन, बिस्ताराले पोल्यो,
कुन चाहिँ के अरे, बिस्तारै
बिस्ताराले बिस्तारा हुन्छ नि, बिस्तारा बिस्ताराले ओछ्यान, त्यसले चाहिँ पोल्यो अरे क्या।
बिस्तारै ओछ्यान ओछ्यानले पोल्यो त के हो त?
त्यसमा चाहिँ शान्तिश्री परियारलाई अहिले गालीको ओइलो आइरहेछ, के भन्नुहुन्छ हजुर?
त्यो जसले गाली गर्छ नि तिनीहरूले 50 चोटि हेरेको हुन्छ त्यो गीत, जसले गाली गरेको हुन्छ नि सबै झोले झाम्टेहरू हुन्, यो गफाडी नेताका झोले झाम्टेहरू।
होइन, गीत गाउने मान्छेलाई चाहिँ किन यति धेरै गाली आउँछ खेल्ने मान्छेलाई भन्दा नि?
बिस्ताराले बिस्तारै पोल्यो त ठिकै छ त, पोल्यो त पोल्यो त, अब अलि तातो सिरक थियो होला अथवा सिरकमा कोही थियो होला सँगै, अलि हट मान्छे पोल्यो होला त पोल्यो त अब।
तर कसरी बोले थाहा छ सर? तपाईँले गीत पनि हेर्न सक्नुहुन्छ, देखाइदियो तपाईँलाई गीत हेर्ने मात्रै है त, स्टेप हेर्नु है,
ओहो
ल हेर्नुहोस्
ओहो यस्तो गीत नहेर्नु
है, देख्नुभयो नि के हेर्नुहोस्,
फोनमै माग्ने पप्पी कति साह्रो नट्टी अरे दाइ, के हो यो?
होइन, पप्पी सबै नट्टी त ठिकै हो होइन, तर एकदमै त्यो केटीहरूलाई नङ्गाएर होइन त्यसरी गर्नु चाहिँ गलतै हो जस्तो लाग्छ। तर
बिस्तारामा सुतेर पुरै ढचक ढचक भइरहेछ हेर्नुहोस्, ढिन्ची ढिन्ची
ढचक ढिन्चिक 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 गरिरहेछ होइन। अब एउटा कुरो मैले जस्तै अहिले मैले भने नि त्यो फन्नी रूपमा भने होइन, जस्तै यो वाला होस् अथवा होइन त्यो के अरे मायाको पोको छ मेरो चोखो, यो बिहेपछि दिउँला के के भनेर टाइपको होइन, गुलाबी ओठ होइन, यिनीहरूमा मैले होइन एउटा कलाकार हिसाबले सपोर्ट दिँदा मात्रै होइन, यस्तो चिज आउनु राम्रो चाहिँ होइन, यो गलत कुरा हो क्या।
पोको।
तर के गर्ने क्या, दर्शकवृन्दहरू त्यस्तै छ भनिहाल्यो नि।
त्यही त यो मैले यो भर्खरै गीत हेरेँ होइन, तपाईँको सुरुमा निकाल्ने बित्तिकै तपाईँको 2000 3000 भ्यू थियो, अहिले हेर्नुहोस् त 4 दिनमा 3,04,000 हेरेछन्।
भ्युज कति छ, भ्युज कति छ, अनि गल्ती कसो त?
ल हेर्नुहोस्।
अब यस्तै ताल हो नि होइन। अब सबभन्दा पहिला त दर्शक पनि सचिनु पऱ्यो नि त होइन।
हो।
त्यस्ता मान्छेहरू त्यस्ता गीत बनाउनेहरूलाई रिपोर्ट हानी हानी च्यानल उडाइदिनु पऱ्यो, दम छ भने।
परिवारसँग चाहिँ हेरेर बसेर हेर्ने खालको पनि,
परिवारसँग कसले हेर्छ र अहिले त सबले मोबाइलमा हेर्ने हो, इयरफोन अथवा हेडफोन लाउने हो, चट्ट यस्तै सेक्सी गीत हेर्ने हो, टोइलेटमा गएर हिसाब किताब गर्ने हो।
तर बुवा आमाहरूले हेर्छ नि त होइन, बुवा आमाले हेर्दाखेरि चाहिँ के सन्देश, छोराछोरीले के सन्देश पाउलान् के?
बुवा आमालाई पनि त पैसा होला नि त, पैसामा उहाँहरूलाई पनि त झन् बुढेसकालको पैसा झन् डेन्जर हुन्छ अरे, उहाँहरूलाई पनि चित्त बुझाउनलाई बनाइदियो होला।
त्यो त भित्रको कुरा भयो, बाहिर पनि देखाउने होइन नि त।
तर यस्तो भन्नु नराम्रो हो। यदि होइन यस्तै गीत चलिरहने हो भने होइन कुनै दिन नेपालमा होइन एकदम सिधा सिधा ब्लू फिल्म बन्छ ल।
भन्छ है।
फिल्म पनि ब्लू फिल्म बन्छ। यहाँ अहिले फिल्ममा नि के छ भने होइन एकदम त्यो हिरो हिरोइन त्यो प्रमुख पात्रहरूले होइन पुरै त्यो जिब्रो समेत चाट्यो भने होइन आर्ट फिल्म भन्छ क्या, यो चाहिँ फिल्म भन्छ क्या। राजेश हमालले खेल्ने फिल्म के फिल्म? राजेश हमालले त इन्डस्ट्री बिगारे भनेर भन्छ नि अहिलेका नयाँ ठेउकीहरूले। उनीहरूको चाहिँ होइन ओरिजिनल फिल्म बनाएन पुरा त्यो प्रमुख पात्रहरू पुरा त्यो पहिला पहिला हाम्रो राज दाईहरूको पालामा भुवन केसी, शिव श्रेष्ठ अथवा होइन इभन हाम्रै पालामा पनि होइन हिरो हिरोइनले किस खान पऱ्यो भने होइन एउटा सिम्बोलिक रूपमा फुल जुदाइन्थ्यो कि, फुल दुईटा यसरी जुदाएपछि हिरो हिरोइनले किस खायो अथवा सेक्स गर्यो भने हामी देखाउँथ्यौँ।
फुल है, आज बत्ती निप्छ होइन त?
बत्ती पनि पहिला हुन्थ्यो क्या, तर अहिले त होइन सिधा सिधा क्या पुरा। अहिले फिल्मको मात्र कुरा छोडिदियो, एउटा कुन चाहिँ एउटा सिरिज वेब सिरिज भन्ने त्यसमा पनि पुरा होइन पुरा नेकेट केटा पनि नेकेट, केटी पनि नेकेट, पुरा त्यो केटी माथि केटा तल पुरा दिइरहेको थियो।
भनेपछि युवाहरूको चाहनालाई मध्यनजर गरेर बन्न थाले अचेल फिल्म दाइ, युवाहरूको चाहनालाई मध्यनजर गरेर बन्न थाले फिल्म।
ब्लाइन्डेड हो।
युवाहरू मात्र होइन, युवा वृद्ध वृद्धा बच्चा बच्ची सबले हेर्ने त्यही रहेछ भने थाहा भइहाल्यो नि। मैले उदाहरण दिइसकेको थिएँ, मेरो हालसालै यही हप्तामा एउटा राष्ट्रिय गीत आइरहेछ भने हिमाल पहाड तराईको बारेमा झन्डै नै 10-12 लाख खर्च गरेर बनाएको गीत थियो, 10-12 हजार भ्यू छैन।
तर अहिले जय सर
अहिले तिमीले भन्यो नि के गीत रहेछ मैले खेलेँ क्वाक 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 देखिए कि च्वाक च्वाक च्वाक।
नयाँ च्यानलमा हालेको थियो, आज खोलेर भोलिपल्ट गीत अपलोड हाने, जीवन केसी अफिसियल भन्ने। त्यो गीत अहिले 4-5 लाखले हेरिसक्यो। क्वाक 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 देखिए कि च्वाक भनेपछि के होला भनेर हेर्नु भयो नि त त्यहाँ।
तर यति बेला जय सर सामाजिक सञ्जालमा
अनि फेरि त्यसमा हाम्रो मोडलले पनि त्यो मसान नाति मोडल, उहाँको नाम बिर्सेँ मैले, के अरे अस्मिता रणपाल, उहाँले पनि पुरा होइन क्वाक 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 देखिए कि च्वाक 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 पुरा देखाइदिनु भएको छ क्या,
समेटै
पुरा तेल लगाएर।
ए पुरै सिल्की ए
उहाँले पुरा थाइमा तेल लगाइरहनुहुन्छ होइन, म पुरा यसो हेर्न जान्छु।
च्याउनु मजाले।
हाम्रो जे गर भने कलाकारले गरिन्छ त्यही त हो नि, न त कहाँबाट कसले पैसा दिन्छ हामीलाई।
तर यति बेला तपाईँकी हिरोइन
उदाहरण मेरो लागि मात्र क्या, यो हप्तामा मेरो 5वटा गीत रिलिज भयो, 4वटा तीज गीत र म्युजिक भिडियोहरू 4वटा गीत रिलिज भयो, एउटा गीत राष्ट्रिय गीत रिलिज भयो। जस्तै एउटा कमला घिमिरेसँग मैले सुरुमा भने नि, कमला घिमिरेसँग खेलेको गीत पनि कम्तीमा 2-3 लाखले हेरिसक्यो यो 2 दिनमै।
जय सर
क्वाक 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 यो मिलियनमा जान्छ भने मैले थाहा पाइसकेँ, तर राष्ट्रिय गीत किन भएन त? हिमाल पहाड तराईको बारेमा भनिएको छ होइन, हामी नेपाली नेपाली मिलेर बस्नुपर्छ भनिरहेछ, जातपातको लडाइँ लड्न हुँदैन भनेको छ, धर्मको लडाइँ लड्न हुँदैन भनेको छ। विदेशदेखि आएर बनाएको गीत, अमेरिकादेखि आएर।
ल हेर्नुहोस्,
मैले यो इन्टरभ्यू दिनुभन्दा अगाडिसम्म हेर्दाखेरि कति 1100 कि 1200ले हेरिरहेको थियो, 1.1 के भने 1100 होइन।
ल हेर्नुहोस् त 1100।
अनि 5 दिन भइसक्यो त्यो गीत रिलिज भएको, क्वाक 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 मिलियन पुग्न लागिसक्यो।
जय सर यसरी बुझ्न सकिन्छ होइन त? अब छाडा गीतहरू बढी चल्न थाले अहिले, एकदमै अलि अगाडि चाहिँ चर्चामा आउनुभएको, विवादमा आउनुभएको, चलाउन थाले।
चल्न थाले भन्दा पनि चलाउन थाले, दर्शकहरू त्यस्तै छ त, अनि कस्तो बनाउनु त?
अलि अगाडि चाहिँ प्रियङ्का कार्की पनि विवादमा आउनु भएको थियो, तपाईँलाई थाहा छ होइन?
के भयो, के चाहिँ मैले भने त्यही फिल्मको कुरा त हो नि,
साउबा फिल्मबाट चाहिँ, साउबाको फिल्ममा चाहिँ उहाँ नेकेड हुनुहुन्थ्यो होइन?
उहाँ हो कि को त थाहा छैन।
होइन, उहाँ नै हो।
मैले टेलरमा हेरेँ, पछाडिबाट देखाएको छ, त्यो चाहिँ एउटा नाङ्गे नाङ्गे भुतुङ्गे केटा, एकदम ज्याङ्गो केटा सुतिरहेछ, अर्को एउटा ज्याङ्गो टाइपको केटी माथि खप्टिरहेछ। त्यो मैले हेरेँ। हो, अब प्रियङ्का कार्की नै हो भनेर भन्न सक्दिनँ।
उहाँलाई पनि गाली आयो धेरै नै, उहाँलाई पनि गाली आयो कि गाली गर्नु त।
त्यो के अरे साउबा भने होइन, साउबा सिरियल आएपछि सुपर हिट हो।
हजुर हिट हो।
त्यो साउबा भन्ने 3 दिनसम्म त्यसको टेलर होइन 10,000ले हेरेको थिएन, के कुरा हेरे। जब त्यस्तो सिन छ भने थाहा भयो, त्यसपछि एकैचोटि प्रड्युसरहरूले पनि बुल ठाने, अहिले लाखौँमा छ भ्युज।
हो लाखौँ।
अनि गल्ती कसको त अब? त्यो साउबाको निर्देशक निर्माता हो कि दर्शक हो त? पहिला नाम त मौलिक छ नि त, साहुबा होइन, घरपेटी साहु हो कि पसले साहु हो कि त्यो साहुबा हो नि त।
हो हो हो।
तर टेलर हेर्दा एकदमै त्यो एकदम थ्रिलर टाइपको सिरियल जस्तो लागिरहेको छ मलाई होइन। तर जब त्यो नेगेटिभ सिन छ भने थाहा पायो नि, गुट्टु टुटु टुटु एकै दिनमा लाखौँ भ्युज आयो क्या। अनि अब गल्ती कसको भन्ने के?
भनेपछि यो विकृतिलाई चाहिँ चाँडै अन्त्य गर्नुपर्छ नि जय सर,
विकृतिको अन्त्य गर्नुपर्छ, यो गर्नुपर्छ, तर गर्ने कसले के?
हामीबाट सुरु गरौँ न।
मतलब जस्तै मेरो कुराहरूमा चाहिँ नि, म खेला गीतमा जस्तै होइन, मैले हिजो जुन गीत खेलाएको छु नि, मुखैको जुठो खाने कसले हो भने मतलब किस खाने भने हो नि त, होइन त?
हजुर हो।
मैले होइन त्यो गीत आएपछि थाहा हुन्छ होइन, दुईजना नायिका हुनुहुन्छ मसँग होइन, स्मारिका ढकाल र करिश्मा शाही होइन।
कसले खान्छ सुरुमा अगाडि है? तपाईँ एक्लै?
तर मुखैको जुठो कसले खाने हो भन्दा नि मैले किस्सै खाएको छैन क्या।
ए
सेक्सी छ गीत, एकदमै सेक्सी, मान्छेहरूलाई उकुस मुकुसै बनाइन्छ यो गीत आएपछि।
भनेपछि मिलियन जान्छ, मिलियन जान्छ।
शुक्रबार रिलिज हुन्छ, जान्छ 100% यो गीत चल्छ ल। यो गीत पनि होइन, मैले भने रिया घले युट्युब च्यानल भने नयाँ च्यानल हो, तर यो गीत मिलियनमा चल्छ, हेर्दै जानुहोस्।
तपाईँ अब म्युजिक भिडियो कुन कुन आउँदैछ नयाँ? गायिकासँग पनि आउँदैछ अरे,
मेरो थुप्रै आउँदैछ, म भन्दै जाउँला होइन।
गायिकासँग आउँदैछ होइन नयाँ अहिले चलेको एकदमै
अब म्युजिक भिडियो चाहिँ गायक गायिका नआएछ कोसँग आउँछ होइन।
होइन?
अब पछि भन्नुलाई त्यो अहिलेलाई थुप्रै छ मेरो प्रोजेक्टहरू, अहिले खुलाउनु चाहन्न, किनभने यो महिना यो तिजसम्म चाहिँ म म्युजिक भिडियोमै व्यस्त हुन्छु होइन।
तपाईँ खुलाउन चाहनुहुन्न, अझ खुलाउन चाहनुहुन्न भनेपछि अहिलेसम्म तपाईँको म्युजिक भिडियो चाहिँ 40वटा पुग्ने भयो,
पुग्दैन, मैले 5वटा रिलिज नै भइसक्यो, 5-6वटा अब रिलिज हुन पाइन्छ, 5 त्यही 25-30वटा चाहिँ खेल्छु होला योपालि।
20-25वटा त पुग्ने भयो। हस्, हजुरलाई बधाई छ सर।
धन्यवाद। पैसा म्युजिक भिडियो त मलाई मजा लाग्यो क्या, एक दिनमा गीत सिद्धिने, पैसा नि दामी आउँदो रहेछ होइन।
हजुर राम्रो आउँदो रहेछ। पल्लो साइडदेखि खेल्नु भएको हो त होइन म्युजिक भिडियोमा?
पल्सा त म्युजिक भिडियोको किङ नै भइहाल्यो नि। पल्साले अर्को नयाँ फिल्म पनि साइन गरिरहेको छ, उसलाई फेरि बधाई छ होइन।
कल्ली, कल्ली होइन,
कल्ली कल्ली कि कल्ली त्यो किरण नेपाली मेरो एकदम साथी हो, भाइ हो होइन।
किरण नेपालीको
कलेको दाइ पोस्टर पनि हेर्नुभयो तपाईँले,
हेरिरहेको है,
कस्तो बवाल छ है।
कस्तो लाग्यो त दाइ?
पोस्टर राम्रो छ, मलाई पल्साको हरेक चिज राम्रै लाग्छ।
साउथ इन्डियन फ्लेभर दिन खोजेको हो कि दाइ?
नेपाली फिल्ममा चाहिँ प्रायः सबले साउथ इन्डियन साउथ इन्डियन भनेर बिगार्ला जस्तो भइरहेछ कि। चल्ने फेरि नेपाली पाराकै हो क्या, छक्का पन्जा नेपाली मौलिक कथामा हुन्छ नि, चल्छ। कबड्डी हेर्नुहोस्, जारी हेर्नुहोस्, जति पनि रेकर्ड राखेको फिल्म छ सबै नेपाली पाराकै फिल्म छ क्या। ए साउथ इन्डियन छ, मैले हेरिसकेँ।
ल हेर्नुहोस् त कल्लीको हेर्नु पोस्टर होइन कस्तो छ,
ल दर्शकवृन्द हेर्नुहोस्, पल शाह,
अरू पनि हेर्नु नि त दुई तिनवटा
अरू हेर्दै हेर्नु न।
रियल हिरो पल शाहको नयाँ फिल्म आउँदो रहेछ है।
बेनिसा अर्को।
बेनिसा हमाल
ए बेनिसा हमालले जे होस् अहिले राम्रो आइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ।
राम्रै एक्टिङ गर्नुहुन्छ उहाँले।
पल शाहलाई धेरै धेरै बधाई छ होइन। अब यस्तै तालले होइन गीतहरू यो नियमन नहुने हो भने चाहिँ हुन त सङ्घ संस्थाहरू छ होइन, उनीहरूले पनि गर्नुपर्ने हो। कुन कति गीतलाई त ब्यान गरे भन्ने पनि मैले सुनिरहेको थिएँ कुनै कुनै गीतलाई होइन।
हो
अब यो मायाको डोको चोखो मायाको पोको चोखो छ चोखो डोकोमा हालेर बिहापछि दिउँला यस्तो भन्ने गीतहरू, यो टाइपका गीतहरू होइन।
जो
अब त्यो कसले नियमन गर्ने मलाई थाहा छैन होइन। तर मलाई चाहिँ के लाग्छ भने होइन, दर्शकहरूले जे मन पराउँछ प्रोड्युसरले दिने त्यही हो होइन। अब मलाई जहाँसम्म लाग्छ अस्ति मैले खेलेको राष्ट्रिय गीतको प्रोड्युसरले होइन अबको पालि आउँदाखेरि यो मायाको पोको होइन उसले अब अर्कै पोको ल्याउनु पनि बेर लाउँदैन, किन उसको त पैसा डुब्ने भयो देशको बारेमा सोच्दाखेरि। अनि यो के भइरहेछ म छक्क परिरहेको छु क्या। यो गीतमा फिल्ममा मात्र छैन क्या, नेपालमा यस्तै नराम्रो चिज मात्र बढी चल्छ क्या। जो मान्छे नराम्रो छ त्यही नेताहरूको कुरा गर्दैछु होइन, जो मान्छे नराम्रो छ त्यसलाई चुनाव जित्ने याद छ कि छैन?
हो।
जो अलि गुन्डा छ, जो अलि डन छ, उही पटक पटक मन्त्री बनिरहेको हुन्छ। जो अलि भ्रष्टाचारी छ उही पटक पटक मन्त्रीहरू बनिरहेको हुन्छ।
तर यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल बनेको विषय छ जय सर होइन।
यो नेपालमा के हो के हो के? के छ?
शर्मिला वाइबा र नेपाली ब्रो ऋषि धमलाको छ यो काण्ड चाहिँ अहिले।
के
हिजो मात्रै प्राइम टेलिभिजनमा ऋषि धमलाको प्राइम टेलिभिजनमा चाहिँ नेपाली ब्रो जानुभएको रहेछ क्या होइन। अनि गइसकेपछि शर्मिला वाइबाले चाहिँ पैसा यति यति खायो भनेर भण्डाफोर गरिदिनु भएको रहेछ क्या। तर अहिले यति बेला चाहिँ सामाजिक सञ्जालमा शर्मिला वाइबाले चाहिँ स्ट्याटस लामो लेख्नु भएको छ, यो हेर्नुहोस् त।
पैसा कसले खाएको?
नेपाली ब्रोले खुलाइदिनु भयो क्या, शर्मिला वाइबाले चाहिँ यति पैसा खाएको छ मेरो भनेर ऋषि धमलालाई पोल खोलिदिनु भयो।
ए शर्मिला वाइबाले चाहिँ नेपाली ब्रोको पैसा खाएको
नेपाली ब्रोले भन्नुभयो कि ऋषि धमलाको पैसा चाहिँ शर्मिलाले खायो भनेर
केमा इन्टरभ्यूमा आइसक्यो त्यो इन्टरभ्यू?
इन्टरभ्यूमा। इन्टरभ्यू आएको छैन तर स्ट्याटस चाहिँ उहाँ आएको छ। इन्टरभ्यू सायद मैले चाहिँ हेरेको छैन, आउनु पनि सक्छ है। प्राइम टेलिभिजनमा हेर्नुहोस् त यसो, त्यहाँ चाहिँ थाहा भएन है।
खै यो थाहा छैन मलाई यो कुरो चाहिँ। शर्मिला वाइबा पैसा खाने मान्छे जस्तो चाहिँ लाग्दैन मलाई होइन। नेपाली ब्रो प्राइम टेलिभिजनमा पुग्यो, प्राइम टेलिभिजनमा पुगेपछि ऋषि धमलाले इन्टरभ्यू लियो होला नि त,
हजुर, ऋषि धमला लिनुभयो उहाँको नेपाली ब्रोको
लिइसक्यो।
लिनुभयो भन्ने कुराहरू आयो होइन,
अन्त नआइकन त्यो हेरेपछि यो बारेमा बोलौँला।
बोल्नुहुन्छ होइन। हस् जय सर,
तर शर्मिला वाइबाले नेपाली ब्रोको पैसा खायो भने चाहिँ म पत्याउँदैन।
पत्याउनुहुन्न है।
यो दिउँसै रात पऱ्यो अथवा रातलाई दिउँसो भने टाइपको हो होइन। अब नेपाली ब्रो भन्ने मान्छे अलिकति भाइरल हुन खोज्ने मान्छे हो होइन, त्यो कारणले भाइरल हुन खोज्ने मान्छे हो, भाइरलै हो भने जसले चिन्छ अहिले उसलाई चिन्छ।
भाइरलै हुने मान्छे हो, भाइरल हुन आएको होइन त, चिन्छ है।
तर यदि नचाहिँदो कुरो उसले बोलेको छ भने शर्मिला वाइबा फेरि अलि लेडी लड्नै हो होइन, नेपाली ब्रोको ढाड चाहिँ भाँच्छ त्यसले, फेरि भाँच्छ।
हजुर बाँड्छ है। हस् जय सर, समय संवाद हजुरलाई धन्यवाद।
हस् धन्यवाद, नमस्ते। अलिकति गीतहरू राम्रै निकाल्नु होला, अब राम्रो निकाल्यो भने चल्दैन, त्यो पनि म आफूलाई पनि थाहा छ होइन। यो देशमा यस्तै हो, जे जे नराम्रो छ त्यही चल्छ। ऊ अब कुलमान घिसिङले गर्दा यस्तो झलमल्ल हामीलाई बनाइदियो होइन, कुलमान घिसिङलाई निकाल्ने अहिले प्रपञ्च चलिरहेछ होइन, अब उसको राजीनामा दिन लाउने अझ जेलै हाल्ने समेत कुरा भइरहेछ।
हो हो
बालेन शाह अलिकति मेयरहरूमा अलिकति राम्रो निस्केको थियो नेताहरूमा, उसैलाई जेल हाल्ने कुरा हुन्छ यहाँ होइन। जे जे जो जो राम्रो गर्छ उनीहरू एकदम पछाडि पछाडि खाल्डोमा हाल्दै लाने, जे जे नराम्रो छ त्यो माथि माथि उठ्दै जाने होइन। प्रायः जसो नेता होइन, सब प्रायः जसो सबै राम्रा मान्छेहरू पनि छन्, तर मैले नेताहरूमा चाहिँ होइन अधिकांश भ्रष्टाचारी, ठग, लुटेरा, बलात्कारीहरू मात्र देखाएको छु क्या। उनीहरूलाई भोट दिन्छ क्या जनताले। फेरि हामी जनताको खराबी हो नि त यो त होइन।
हस् Jay sir, thank you so much.
हस् नभन न, जोस चलिरहेको छ अहिले,
होइन ठिक छ, पछि गरौँला यसको बारेमा चाहिँ, विशेष बारेमा होइन, विशेष कुराकानी।
तिमीले भनेर हुन्छ म यहाँ बोल्नुपर्छ।
हस्, thank you sir.
हस् नमस्ते।